दर्शकवृन्द नमस्कार, हिमालय च्यानलमा यहाँहरूलाई स्वागत छ र विशेष गरी तपाईँहरूलाई थाहा छ यसपालि दार्जिलिङ डिस्ट्रिक्ट पुलिसले जुन प्रकारले प्रतिभाको खोजी the rising star Darjeeling भनेर नामाकरण गरेर सिङ्गिङ अनि डान्सिङ कम्पिटिसन साथै इन्स्ट्रुमेन्टल पनि यहाँहरूले आयोजना गरिसक्नु भएको छ र आगामी 28 अनि 29 तारिकको दिन चौरस्ताको परिसरमा यसको ग्रान्ड फिनाले हुने निदो पनि अघिबाटै भइसकेको छ र यसको निमित्त तपाईँहरू सबै तयारी बसिदिने हामी आग्रह गर्छौँ र जति पनि टप 10मा पुगेका सिनियर जुनियर क्याटेगोरी साथै सिङ्गिङ डान्सिङ अनि इन्स्ट्रुमेन्टलका सबै प्रतियोगीहरूलाई हामी हिमाली च्यानलको तर्फबाट धेरै धेरै बधाई, शुभकामना र शुभेच्छा दिन चाहन्छौँ। तपाईँको शुभ नाम?
मेरो शुभ नाम अजु दर्नाल।
हजुर, कहाँदेखि हुनुहुन्छ तपाईँ?
म रागेरुङ चिया बगानबाट।
रागेरुङ है, भनेपछि रागेरुङको धेरै सपना बोकेर आउनुभएको छ तपाईँ अघि।
हजुर हजुर।
अनि यो तपाईँको फर्स्ट इभेन्ट हो यति ठुलो?
फर्स्ट भन्दा पनि मैले 2012 समथिङ टी आइडलमा पनि पार्टिसिपेट गरेको थिएँ।
टी आइडल कुन राउन्डसम्म पुग्नु भएको थियो?
हजुर, टी आइडलमा फोर्थ राउन्डसम्म चाहिँ पुग्नु सकेँ।
फोर्थ राउन्डसम्म अघि।
हजुर
अनि अहिले चाहिँ त तपाईँ ग्रान्ड फिनालेमा पुगिसक्नु भएको छ अघि।
हजुर
तपाईँले केही क्लासेसहरू गर्नुहुँदैछ कहीँ?
हजुर, क्लास गर्दैछु।
कहाँ गर्नुहुँदैछ?
म सुरसारङ सङ्गीतालयमा गर्छु।
सुरसारङ यहाँ कचेरीको त्यहाँ गर्नुहुँदैछ।
कसरी?
कति भयो त्यहाँ सिक्नुभएको?
हजुर, सिक्नुभएको 2-3 वर्ष जस्तो।
ओके, सपोज तपाईँ भन्नु सकिँदैन कि अब यो जजेसको निर्णयमै सर्वोच्च निर्णय हुन्छ।
हजुर,
अनि तपाईँ सपोज योपालि राइजिङ स्टार 2018 तपाईँ भयो भने के गर्नुहुन्छ फ्युचर?
फ्युचर अब फर्स्टली भन्नुपर्दा चाहिँ अब मेरो है फ्यामिली पापा अलिकति बिसन्चो हुनुहुन्छ है, बिरामी हुनुहुन्छ र उहाँको लागि नै केही कुरो गर्ने सोचेको छु, भइहाल्यो भने चाहिँ।
मेरो नाम चाहिँ रुमिका राई।
रुमिका कहाँदेखि हुनुहुन्छ?
म टकभर एकदमै खुसी छु है र भेरी एक्साइटेड पनि छु। एकदमै राम्रो छ है र यो पुलिस प्रशासनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है, किनभने यहाँनिर दार्जिलिङमा है अहिलेसम्म यस्तो ठुलो यस्तो सोहरू भएको थिएन है र यो फर्स्ट टाइम यत्रो ठुलो है गरिरहनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिला फोक म्युजिक रियालिटी सोमा पनि गरेको थिएँ,
हजुर, कहाँनिर गर्नुभएको थियो?
यहाँ खरसाङमा गरेको थिएँ।
खरसाङमा।
हजुर,
कुन प्लेसमा हुनुहुन्थ्यो त्यतिखेर
म यहाँ
त्यो कन्टेस्टमा? तपाईँ कुनै पोजिसनमा आउनुभएको थियो त्यो सिक्स्थ पोजिसनमा?
प्लेस मिन्स यहाँ 6th पोजिसनमा आएको थिएँ। मलाई एकदमै मजा आइरहेको छ है र स्पेसल्ली दार्जिलिङ पुलिस डिपार्टमेन्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्तै धेरै रिमोट एरियामा है कलाकारहरू लुकेको हुन्छ, उनीहरूले कला देखाउनु पाएको हुँदैन है, र यहाँहरूले चाहिँ यस्तो मौका दिनुभयो है, यस्तो ठुलो प्लेटफर्म दिनुभयो आफ्नो कला देखाउने है, आफूलाई चिनाउने, र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अनि तपाईँलाई के लाग्छ पहिले राइजिङ स्टार सिनियर क्याटेगोरीबाट बोइज हुने हो कि गर्ल्स हुने हो?
गर्ल्स नै हुने हो।
गर्ल्सै हुने हो। कसरी चाहिँ?
हजुर, बोइज पनि सबैजना एकदमै राम्रो राम्रो सिङ्गरहरू छ है, बोइज पनि गर्ल्स पनि, र अब भन्नु सकिँदैन, टफ छ एकदम कम्पिटिसन चाहिँ, र पनि अब गर्ल्सले नै जित्नुपर्छ।
म यता चौरस्ता तुङसुङ ज्वार बस्ती नम्बर 1बाट। राइजिङ स्टार चाहिँ एकदमै ठुलो प्लेटफर्म हाम्रो लागि है, र अहिलेसम्म यतिको प्लेटफर्म दार्जिलिङमा हामीले भेटाएको थिएनौँ र राइजिङ स्टारले चाहिँ ठुलो प्लेटफर्म दिएको निम्ति दार्जिलिङ पुलिसलाई यो इनिसिएटिभको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो म्युजिकमा त्यो सानो ठुलो केही पनि हुँदैन है, ट्यालेन्ट भनेको ट्यालेन्टै हो है। उहाँ पनि एकदमै राम्रो गायिका हुनुहुन्छ मेरो नजरमा है। अन्तखेरि सबै म्युजिकमा इक्वलै हुन्छ, त्यस्तो ठुलो सानो केही पनि हुँदैन। हाम्रो कार्निभल ब्यान्डले हामीलाई साथ दिइरहनु भएको छ र कार्निभल ब्यान्डलाई पनि सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छौँ हामी सबैजना मिलेर। हामी मात्रै 10जनामा चाहिँ राइजिङ स्टार होइन, तर हजारौँजना राइजिङ स्टारहरू छ दार्जिलिङमा, दार्जिलिङभित्रमा र हिली एरियाजमा पनि छ है। र यस्तो प्रतियोगिता चाहिँ आइरहनु पर्ने जस्तो मलाई लाग्छ। यो राग यमनको एउटा बन्दिस हो। आओ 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 बलमा, आओ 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 बलमा, दरस बिना मोरा जिया घबरावे, आओ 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 बलमा। Thank you.
मेरो नाम रुबेन सुब्बा, म सोनादा रमुक्ठी चन्द्रमन्दुरा।
रुबेन कहाँदेखि हुनुहुन्छ?
हजुर, अडिसनदेखि भन्नुपर्दाखेरि चाहिँ जब मैले जोरबङ्गलाबाट दिएको अडिसन, फर्स्ट अडिसन, र लाग्थ्यो कि यो स्टेजसम्म जुन टप 10सम्म चाहिँ सायद म आउन सक्दिनँ होला जस्तो लाग्थ्यो। तर जब राउन्ड वाइज जुन हाम्रो पर्फर्मेन्स हुँदै गयो त्यति बेला धेरै कुराहरूको मैले एक्सपिरियन्स अनुभव गर्न पाएँ र गीतलाई कस्तो प्रकारले गाउनुपर्ने र हाम्रा जजेसहरूले कमेन्ट्स गर्नुभएको थियो र उहाँकै कमेन्ट्स मुताबिक त्यो कमेन्ट्सलाई फलो गर्दै आज कि टप 10सम्म आउने सुअवसर पाएँ है। र एक्सपिरियन्स धेरै नै बढिरहेको छ र विशेष गरी हामीलाई कि मेरो एउटा सपना थियो दार्जिलिङ कार्निभल ब्यान्डसँग यसरी एउटा प्रोग्राम गर्ने है, र आज यो राइजिङ स्टारले त्यो सपना पनि पुरा गरिरहेको छ जस्तो मलाई लाग्छ। र सर्वप्रथम भन्नुपर्दा कार्निभल ब्यान्डका सम्पूर्ण सदस्यहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यस्तो व्यस्तता समयमा पनि आफ्नो समयलाई निकालेर हाम्रो लागि निकालिदिनु भएर हामीलाई प्र्याक्टिसको लागि समय दिइरहनु भएको छ। साथसाथै दार्जिलिङ पुलिस सम्पूर्ण इन्टायर जो यस राइजिङ स्टारका जो अर्गनाइजरहरू हुनुहुन्छ र सम्पूर्ण मेम्बर्सहरूलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट।
सबै नै तगडै छ, तर पनि हुन्छ नि एउटा भित्री मनले को लाग्छ तपाईँलाई?
तगडा भन्नुपर्दाखेरि अघि हाम्रो साथीले भन्नुभयो है, नामगेलले, र सबैकोमा आफ्नो आफ्नो एउटा सिङ्गिङको जुन क्वालिटी आफ्नो आफ्नोमा छ। कसै क्लासिकल बेसमा हुनुहुन्छ र कसै फोकमा र कसै बलिउड। र भन्नुपर्दा मेरो नजरमा जसरी याङ्कीले भन्नुभयो है, र अब एउटा जुन क्लासिकमा हेर्नु हो भने चाहिँ नामगेल लामा हुनुहुन्छ है।
मेरो नाम याङ्की होल्मो, म दार्जिलिङ आलुबारीबाट।
याङ्की कहाँदेखि हुनुहुन्छ? आलुबारी। ओके याङ्की, योभन्दा अगाडि पनि तपाईँले यस्तो ठुलो इभेन्टमा भाग लिनुभएको थियो?
म वेस्टर्न म्युजिकमा भएकोले गर्दा चाहिँ मैले द स्टेजमा गरेको थिएँ ट्राई, The stage 3मा, तर म सेकेन्ड राउन्डसम्म पुगेर unfortunately I couldn't make it.
हजुर। तपाईँ कुनै ब्यान्डसँग हुनुहुन्छ अहिले?
हजुर, मेरो आफ्नै ब्यान्ड छ र पेनिट्रेट।
ओके, अनि हजुरले त फिल्म माइल रोडमा प्लेब्याक सिङ्गिङको काम पनि गरिसक्नु भएको छ है। अनि यो तपाईँको फर्स्ट टाइम रेकर्डिङ थियो?
हजुर, त्यो आइटम नम्बर बिजुली मेरो फर्स्ट सङ थियो recording. I feel happy, I feel proud, खुसी लागिरहेको छ मलाई यसमा, ताकि लाइक म टप 10 कन्टेस्टेन्टमा छु भनेर। अनि I would like to thank the police, the Darjeeling police, the entire police team for giving us this opportunity. So thank you very much. Namgyal Lama.
Namgyal लामासँग डर लाग्छ तपाईँलाई? किन होला?
He has a unique, he has that potential. अलिकति अब के भन्नु भनौँ भने सबैजना नै टफ नै छ।
ओके, तपाईँलाई चाहिँ नामगेलसँग अलिक डर लाग्छ कि?
सो उनीहरू सबै
ओके, यहाँ अहिले यताबाट भन्दै थियो कि प्रतीक्षाले अघि योपालि फिमेलै हुन्छ भन्दैछ राइजिङ स्टार हो, तपाईँ कतिको सपोर्ट गर्नुहुन्छ?
मेल फिमेल अब भन्नु त सक्दैन, गर्ल पावर त देखाउनु पऱ्यो तर पनि है, तर जसले पनि लान्छ डिजर्भिङले लगोस् भन्ने अब मेरो एउटा विस छ, लाइक डिजर्भिङले नै पाओस् the first prize, त्यति मात्रै हो। दार्जिलिङ पुलिसले गर्दाखेरि मेरो अब भनौँ भने नयाँ 9जना मात्रै होइन, 10जना मात्रै होइन, तर धेरै फ्रेन्ड्स भयो। So I'm like really happy for that as well.
Okay, यो ग्रान्ड फिनालेको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
पुरै एक्साइटेड प्लस डर पनि अलिअलि छ।
मेरो नाम श्रेया छेत्री।
श्रेया कहाँदेखि हुनुहुन्छ?
म माउन्ट भ्याली सिंहमारी। म गीत गाउनु चाहिँ 8 वर्ष हुँदादेखि गीत गाएको।
सानो 8 वर्षको एजदेखि गाउनुभएको।
हजुर, 8 वर्ष हुँदा।
अनि योपालि अब यो ठुलो इभेन्ट राइजिङ स्टारमा तपाईँ एउटा फाइनलिस्ट हुनुहुन्छ कि, कस्तो फिल भइरहेको छ त अहिले?
हजुर, खुसी लागिरहेको छ, प्राउड फिल भइरहेको छ। हजुर, यसरी स्टेज सोजहरू चाहिँ गर्थेँ हामी।
मतलब यस्तो रियालिटी सोहरू जस्तै कम्पिटिसनहरूतिर
कम्पिटिसन चाहिँ फर्स्ट टाइम।
First time, अनि यसले कतिको जोस बढ्यो त राइजिङ स्टारले तपाईँलाई?
हजुर, जोस, पुरै जोस बढिरहेको छ, कहिले फाइनल आउनु भइरहेको छ। टप 10को साथीहरूलाई सबैजना राम्रै हुनुहुन्छ है, टप 10मा हुनेहरू सबैजना कोहीभन्दा कोही कमीको हुनुहुन्न, र पनि अब डिजर्भिङले जितोस् भन्ने त्यति हुन्छ।